FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्ति क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। विराटनगर महानगरद्वारा आगामी आर्थिक वर्षको बजेट निर्माणको लागि गैर सरकारी सङ्घ संस्थासँग सुझाव सङ्कलन। इरानद्वारा बहराइन, कुवेत र जोर्डनमा रहेको अमेरिकी सैन्य बेसहरूमा आक्रमण र नेपाल एसिसी महिला प्रिमियर कपको क्वार्टर फाइनलमा पराजित। बीएफएम बुलेटिन अब विस्तारमा। आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट नीति तथा कार्यक्रमलाई समावेशी, उत्तरदायी र सामाजिक आर्थिक रूपान्तरणमुखी बनाउन विराटनगर महानगरपालिकाले गैर सरकारी सङ्घ संस्थासँग सुझाव सङ्कलन गरेको छ। महानगरकी उपप्रमुख शिल्पा निराला कार्कीको अध्यक्षतामा आज आयोजित छलफल कार्यक्रममा विभिन्न क्षेत्रका गैर सरकारी संस्था, अधिकारकर्मी तथा सरकारवालाले आफ्ना समुदायका आवश्यकता र चुनौतीलाई सम्बोधन हुने गरी नीति तथा कार्यक्रम तर्जुमा गर्न सुझाव दिएका छन्। कुनै समय विराटनगर र आसपासका क्षेत्रका लागि जीवनरेखा मानिने सिङ्गिया र केसलिया खोला अहिले आफै सङ्कटमा परेका छन्। कोशी प्रदेशको राजधानी विराटनगरको पूर्वतर्फबाट बग्ने सिङ्गिया र पश्चिमतर्फबाट बग्ने केसलिया खोलाको कञ्चन पानी अहिले ढल, प्लास्टिक र विषाक्त औद्योगिक रसायनको लेदोमा परिणत भएको छ। तर यो वातावरणीय विनाशको सबैभन्दा ठूलो मूल्य नदी किनार र औद्योगिक करिडोर आसपास वर्षौंदेखि बसोबास गर्दै आएका भूमिहीन, सुकुम्बासी, दलित र अति विपन्न परिवारले आफ्नो स्वास्थ्य बिगारेर चुकाइरहेका छन्। विराटनगर महानगरपालिका 8 की 62 वर्षीय रामकुमारी सरदार सिङ्गियाको किनारमा बसेको 2.5 दशक भयो। पहिले पहिले यही नदीको पानीबाट खाना पकाउने, नुहाउने गरे पनि अहिले नदीको गन्धले नाक थुनेर बस्नुपर्ने अवस्था आएको उहाँले बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रदेश अधिवेशनमा नेतृत्वको आकांक्षीसँग चर्को शुल्क असुल गरेको छ। प्रदेश अधिवेशन निर्वाचन कार्यविधि 2083 बनाएर रासोपाले उम्मेद्वारबाट महँगो शुल्क असुल गरेको हो। रासोपाले प्रदेश सभापति पदमा उम्मेदवारी दिनका लागि 21,000 रुपैयाँ शुल्क तोकेको छ। प्रदेश उपसभापति, महामन्त्री र सहमहामन्त्री पदका लागि मनोनयन शुल्क 17,500 रुपैयाँ तोकेको छ। प्रदेश सदस्य पदको उम्मेदवारीका लागि 10,000 रुपैयाँ शुल्क तोकेको छ। मोरङको विराट चोकमा जारी पहिलो अधिवेशनमा सदस्यमा मनोनयन दर्ता गराउन खोजेका केही प्रतिनिधिले शुल्क महँगो भएको भन्दै मनोनयन दर्ता गरेनन्। सम्पत्ति छानबिन आयोगले सम्पत्ति विवरण पेश गर्ने समय अवधि असार मसान्तसम्मका लागि थप गरेको छ। आयोगले यसअघि जेठ मसान्तभित्र सम्पत्ति विवरण बुझाउन निर्देशन दिएको भए पनि विभिन्न कारण देखाउँदै समय थपिएको हो। आयोगका अध्यक्ष राजेन्द्र भण्डारीका अनुसार सम्पत्ति विवरण बुझाउनु पर्ने कतिपय व्यक्ति विदेशमा रहेका तथा आवश्यक विवरण सङ्कलन गर्न समय लागेको भन्दै म्याद थप गर्न अनुरोध गरेपछि असार मसान्तसम्मको अतिरिक्त समय प्रदान गरिएको हो। मोरङको जहदा गाउँपालिका 1मा रहेको पोखरीमा माछा मरेको अवस्थामा फेला परेपछि विष हालिएको हुन सक्ने आशंकामा प्रहरीले अनुसन्धान सुरु गरेको छ। धर्मदेव शाहको करिब 1.5 बिघा क्षेत्रफलमा फैलिएको पोखरीमा पालिएका माछा मर्न थालेको सूचना बुधबार बिहान करिब 9:20तिर प्रहरीले प्राप्त गरेको थियो। त्यस लगत्तै प्रहरी टोली घटनास्थल पुगेको थियो। उक्त पोखरी विराटनगर महानगरपालिका 14का सुशील यादव, दिना यादव, अनमोल यादव र रामचन्द्र यादवले भाडामा लिएर व्यावसायिक माछा पालन गर्दै आएका थिए। प्रहरीका अनुसार पोखरीमा रहेका करिब 30 किलो माछा मरेको अवस्थामा फेला परेका छन्। माछा एक्कासी मरेका घटनापछि पोखरीमा कसैले विषादी वा अन्य कुनै विषाक्त पदार्थ हालेको हुन सक्ने आशंका गरिएको छ। घटनाको वास्तविक कारण खुल्न नसकेकाले आवश्यक अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। विराटनगर 5 स्थित एभरेस्ट स्कुलले कक्षा 11मा भर्ना भएका नयाँ विद्यार्थीहरूका लागि एक विशेष अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। विद्यार्थीहरूलाई भविष्यको मार्ग निर्देशन गर्ने र शैक्षिक वातावरणसँग परिचित गराउने उद्देश्यले आयोजित उक्त कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूले धारणा राखेका थिए। कार्यक्रमका प्रमुख वक्ता एवं उत्प्रेरक डाक्टर ताराप्रसाद गिरीले विद्यार्थीहरूलाई विभिन्न उदाहरण प्रस्तुत गर्दै उत्प्रेरित गर्नुभयो। उहाँले कक्षा 11 र 12 उच्च शिक्षाको आधार स्तम्भ भएको बताउँदै यी 2 वर्षको कडा मेहनतले नै भविष्यको आकार तय गर्ने उल्लेख गर्नुभयो। कालीकोटको सान्नी त्रिवेणी गाउँपालिकामा बाघको आक्रमणबाट एकजना गम्भीर घाइते भएका छन्। सान्नी त्रिवेणी गाउँपालिका 4 का नेत्रराज शाही आज बाघको आक्रमणमा परी घाइते भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बिहान करिब 7 बजेतिर आफ्नो घरमा पालेको बङ्गुर चराउन निस्कनु भएका शाहीलाई शान्तिघाट राजमार्ग छेउमै बाघले अचानक आक्रमण गरेको थियो। बाघको आक्रमणबाट शरीरका विभिन्न भागमा चोट लागेका शाहीको हाल राजकोट अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी दिएको अभिव्यक्ति क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको स्पष्टीकरण दिनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा मन्त्री खनालले नेपाल भारत सीमाका विभिन्न ठाउँमा क्रस बोर्डर अकुपेसन सीमा पार उपयोग उपभोग सम्बन्धी धेरै ठाउँमा विवाद रहेको बताउनु भएको छ। उहाँले सरकारले सीमा क्षेत्रको यथार्थ अवस्था पहिचान गर्न नेपाल र भारतका संयन्त्र मार्फत म्यापिङको काम गरिरहेको जानकारी दिनुभयो। सीमा सम्बन्धी विस्तृत विवरण नक्साङ्कन सम्पन्न भएपछि सार्वजनिक हुने उहाँको भनाइ छ। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले नेपालले कसैको भूमि मिचेको छ कि भनेर खोज्दै हिँड्ने सत्ता पक्षका सांसदहरू देखेर आफू लज्जित भएको टिप्पणी गर्नुभएको छ। आजको प्रतिनिधि सभा बैठकमा नेता आङदेम्बेले मेरो देशले कसैको सीमा मिचेको छैन भनेर हिँड्नुपर्नेमा सत्तापक्षका केही सांसदहरूले नेपालले भारतको सीमा मिचेको हो भनेर न्वारनदेखिको बल लगाएर दौडिराखेको भन्दै आपत्ति जनाउनुभयो।
प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले नेपालले कसैको भूमि मिचेको छ कि भनेर खोज्दै हिँड्ने सत्तापक्षका सांसदहरू देखेर आफू लज्जित भएको टिप्पणी गर्नुभएको छ। आजको प्रतिनिधि सभा बैठकमा नेता आङदेम्बेले मेरो देशले कसैको सीमा मिचेको छैन भनेर हिँड्नुपर्नेमा सत्तापक्षका केही सांसदहरूले नेपालले भारतको सीमा मिचेको हो भनेर न्वारनदेखिको बल लगाएर दौडिराखेको भन्दै आपत्ति जनाउनुभयो। नेपाल मेडिकल काउन्सिलले चिकित्सकहरूका लागि सामाजिक सञ्जाल प्रयोग सम्बन्धी 8 बुँदे आचार संहिता जारी गरेको छ। आचार संहिता अनुसार दर्तावाल चिकित्सकले काउन्सिलमा दर्ता भएका उपाधि बाहेक अन्य उपाधि सामाजिक सञ्जालमा प्रयोग गर्न पाउने छैनन्। यस्तै उपचार सम्बन्धी जानकारी दिँदा वैज्ञानिक रूपमा स्थापित तथ्य मात्र लेख्नुपर्ने र सम्भव भएसम्म सन्दर्भ सामग्री उल्लेख गर्नु अनिवार्य हुनेछ। बिरामीसँग सम्बन्धित कुनै पनि जानकारी सार्वजनिक गर्दा सुसूचित मन्जुरी लिनु अनिवार्य रहेको छ। साथै बिरामीको परिचय खुल्ने गरी कुनै पनि भिडियो वा तस्बिर सामाजिक सञ्जालमा राख्न निषेध गरिएको छ। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौँ।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौं बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। इरानले बहराइन, कुवेत र जोर्डनमा रहेका अमेरिकी सैन्य बेसहरूमा आक्रमण गरेको छ। हर्मुज जलमार्गका इरानी बन्दरगाह र टापुहरूमा अमेरिकाले गरेको हमलाको जवाफमा प्रतिआक्रमण गरेको इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स IRGC को दावी छ। यसमा अमेरिकी 5औं फिल्ड, कुवेतको अली अल सलेम एयरबेस, जोर्डनको अजराक स्थित एयरबेस लगायत पर्छन्। अल सलेममा ड्रोन तथा अजराकमा लामो दूरीको क्षेप्यास्त्र प्रहार गरिएको IRGCले जनाएको छ। अमेरिकी सेनाका 21वटा ठेगानामा निशाना लगाएको र त्यसमध्ये 4वटा क्षेत्र ध्वस्त गरिएको IRGCको दावी छ। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। नेपाल एसिसी महिला प्रिमियर कपको क्वार्टर फाइनलमा पराजित भएको छ। एसिया कपमा पुग्न जित्नै पर्ने खेलमा नेपालले 56 रनले पराजित भएको हो। यो सँगै नेपाल एसिया कपमा पुग्न असफल भएको छ। 131 रनको लक्ष्य पाएको नेपालले 20 ओभरमा 7 विकेट गुमाउँदै 74 रन मात्र बनाउन सक्यो। थाइल्यान्डसँग नेपालको यो 9औं हार हो। 2019 यताका कुनै पनि खेलमा नेपालले थाइल्यान्डलाई हराउन सकेको छैन। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्ति क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। विराटनगर महानगरद्वारा आगामी आर्थिक वर्षको बजेट निर्माणको लागि गैर सरकारी सङ्घ संस्थासँग सुझाव सङ्कलन। इरानद्वारा बहराइन, कुवेत र जोर्डनमा रहेको अमेरिकी सैन्य बेसहरूमा आक्रमण र नेपाल एसिसी महिला प्रिमियर कपको क्वार्टर फाइनलमा पराजित। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।